शिक्षाको योभन्दा पहिले बदरै बदर हुन्थे। कति ठाउँमा त आफू पनि त्यहाँ संलग्न देखिराख्दाखेरि धेरै मान्छे बदर मतदान गरेको देखिन्थ्यो। कति त यतिसम्म भयो कि जति भोटले ऊ हारेको छ त्योभन्दा बढी उसकै नामले बदर भएको देखियो कि शिक्षाको कारणले गर्दा। शिक्षाको अवस्थामा अहिलेको 21 गते जुन समय छ, यो समयमा शिक्षा दिन सक्ने हामी कतिको यो अभियानलाई कसरी कसरी अगाडि बढाउँछौँ, कतिको तयारी छ निर्वाचन आयोग?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त यहाँले आफू जहाँ बसेको छ त्यही ठाउँमा मतदान गर्न पाउने कुरा गर्नुभयो। आयोगले विगतदेखि नै समानुपातिकतर्फ निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरू, कारागारमा रहेका कैदीहरू र वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो समानुपातिकतर्फ,
प्रत्यक्षमा चाहिँ
प्रत्यक्षमा छैन, समानुपातिकतर्फ मतदानको व्यवस्था गरेको थियो। त्यो विषयमा आयोगले अब आवश्यक प्रबन्ध गर्नेछ। त्यसमा अरू सबै नागरिकलाई आफू बसेकै ठाउँबाट मतदान दिन पाउने गरी व्यवस्था गर्नु पर्यो भन्ने सुझावहरू पनि आएका छन्। त्यसलाई कानुनी र व्यवस्थापकीय हिसाबले के सम्भव छ भन्ने विषयमा आयोगले सकारात्मक हिसाबले पनि सोचिरहेको छ। कति सम्भव हुन्छ त्यो अहिले नै भनिहाल्न अलिक गाह्रो छ, तर पनि आयोग समग्रमा यो कुरामा सकारात्मक छ। त्यो बाहेक यहाँले जुन मतदाता शिक्षाको कुरा गर्नुभयो, मतदाता शिक्षा आवश्यक छ। विगतमा पनि निर्वाचन आयोगले मतदाता शिक्षा सञ्चालन गर्ने गरेको हो। त्यसलाई कहिलेकाहीँ कहिले आयोगले चाहिँ शिक्षक मार्फत पनि मतदाता शिक्षा गर्यो, महिला स्वयंसेविका मार्फत पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्यो। थुप्रै अनुभवहरू छन् आयोगसँग। आयोगले मतदाता शिक्षा सञ्चालन गर्दा मात्रै दुईटा उद्देश्य राखेको हुन्छ। एउटा उद्देश्य मतदाताको सहभागिता बढोस्, मतदानको दिनमा घर बसेर आफ्नो अधिकार पनि पाइँदैन र कर्तव्य पनि पुरा हुँदैन, कर्तव्य पनि पुरा हुँदैन, नागरिकको कर्तव्य पनि हो।
सुनिश्चित गर्न पाइँदैन, एकदम पुरा हुँदैन।
त्यस कारणले गर्दाखेरि उहाँहरू सबै मतदान केन्द्रसम्म गएर मतदानमा सहभागी हुनुहोस् भन्ने अपेक्षासहित, उद्देश्यसहित मतदाता शिक्षा सञ्चालन गरिन्छ। त्यो बाहेक अर्को उद्देश्य महत्त्वपूर्ण भनेको उहाँहरूले दिएको मत खेर नजाओस्। टेक्निकल कारणले कसैले दुईटा चिन्हको बिचमा पर्ने गरी कता मतदान गरेको थाहा नहुने गरी मतदान गर्ने, कसैले पट्याउन नजानेको कारणले दुई ठाउँमा चाहिँ छाप पर्न जाने लगायतका जुन टेक्निकल इररहरू हुन्छन् त्यसलाई कम गरेर सकेसम्म शून्यमा झारेर यो बदर मतको सङ्ख्या शून्यमा झार्ने उद्देश्यसहित मतदाता शिक्षा सञ्चालन गरिन्छ।
यसमा मैले जोड्न के खोजेँ भने जस्तै कि त्यो अवस्था बनाउनलाई अथवा त्यस किसिमको प्रचारलाई अगाडि बढाउनलाई हामी कर्मचारी त राख्नुपर्ने होला, त्यो म्यादी कर्मचारी र म्यादी प्रहरी कसको अन्तर्गत हो, यो विषय पनि प्रश्न।
म त्यो पोइन्टमा आउँदैछु, म आउँदैछु। यसलाई स्पष्ट हुनुपर्ने विषय के छ भने पहिला म मतदाता शिक्षाको कुरा सकौँ, त्यसपछि बल्ल यहाँले म्यादी प्रहरीको कुरा गर्नुभएको छ, त्यतातिर जाउँला। मतदाता शिक्षा दिने कुरा निर्वाचन आयोगले त दिन्छ नै, भनेको हामीले कुनै दल नतोकेर कुनै दलले पाएको चिन्ह नभनिकन अरू अरू छुट्टै चिन्हहरू माध्यमबाट भनेको त्यसलाई डमी मतपत्र भन्छौँ हामी। त्यो जहाँ चाहिँ मतपत्र उस्तै छ तर त्यहाँ निर्वाचनको लागि दलले पाएका चिन्ह कुनै पनि हुँदैनन्।
चिन्हहरू कुनै हुँदैन, भिन्नै चिन्ह हुन्छ।
त्यसलाई भिन्नै चिन्हहरू राखेर त्यो कतै बायस नहोस् भन्ने हिसाबले ध्यान दिएर हामी टेक्निकल कुराहरू सिकाउँछौँ। त्यो सिकाउँदै गर्दा जुन मत राजनीतिक दलहरूले पनि अथवा उम्मेदवारहरूले पनि मलाई मत दिनुहोला भनेर जुन घर घरमा जानुहुन्छ, उहाँहरूले पनि मतदान गर्ने तरिका सिकाउनु भयो भने त्यो पनि मतदाता शिक्षा हो। त्यो हिसाबले राजनीतिक दलहरूको तर्फबाट अथवा चाहिँ अरू स्वयंसेवकहरूको तर्फबाट पनि त्यो खालका भूमिका हुने र आयोगले पनि कार्यक्रम गर्यो भने बल्ल यो उद्देश्य पुरा हुन्छ। यो आयोगको मात्रै भर पर्ने भन्दा पनि सबैले गर्ने हो।
त्यही त यसपालिको उसमा निर्वाचनमा चाहिँ सङ्ख्या चाहिँ भनौँ न स्वयंसेविकाको जुन सङ्ख्या छ, स्वयंसेवकको सङ्ख्या छ, त्यो बढ्ने अथवा त्यस्तो केही अहिले आकलन आइसकेको छ, के सोच्नु भएको छ नि?
आयोगले अहिले निर्णय नगरिसकेको कारणले गर्दाखेरि कति सङ्ख्यामा कसलाई परिचालन गर्छौँ मैले आजका मितिमा भन्न कठिन छ। तर पनि निश्चित कुरा के हो भने आयोगले मतदाता शिक्षा कार्यक्रमको सञ्चालन गर्छ। मतदाता शिक्षा कार्यक्रम कहिलेबाट कसलाई परिचालन गर्ने, कतिजना परिचालन गर्ने त्यो विषय पछि जानकारी हुनेछ।
त्यसैमा अर्को अङ्ग चाहिँ एउटा म्यादी प्रहरी पनि जिज्ञासा पनि छ मान्छेमा, यो एउटा रोजगारको एउटा।
म्यादी प्रहरी चाहिँ यो निर्वाचन आयोगको कन्सर्नको विषयभन्दा पनि शान्ति सुरक्षाको प्रबन्ध नेपाल सरकारले यो सुरक्षा निकायहरू परिचालन गरेर शान्ति सुरक्षाको प्रबन्ध गर्ने भएको हुनाले अहिले मौजुदा जनशक्ति कति छ, नपुग कति हुन्छ, त्यो नपुगलाई पूर्ति गर्नलाई म्यादी कति राख्ने, के गर्ने भन्ने विषय त्यो सुरक्षा योजनामा समावेश हुने भएको हुनाले यो चाहिँ सुरक्षा निकाय अथवा त्योसँग सम्बन्धित मन्त्रालयलाई बढी जानकारी हुन्छ। निर्वाचन आयोगले यो विषयमा सरकारले सल्लाह परामर्श मागेको बेलामा आयोगको तर्फबाट परामर्श उपलब्ध हुन्छ। त्यो बाहेक व्यवस्थापकीय पाटो नेपाल सरकारले गर्ने भएको हुनाले मैले आजकै मितिमा कति म्यादी प्रहरी कसरी परिचालन हुने त्यो विषय पनि अहिले भन्न कठिन छ। तर विगतकै अभ्यास र अहिलेको कुरा हेर्दाखेरि पनि कुरा के हो भन्दाखेरि सुरक्षा जनशक्तिले नपुगेको ठाउँमा कति नपुग हुन्छ त्यति म्यादी प्रहरी परिचालन गरेर सुरक्षाको प्रबन्ध मिलाउने गरी काम हुन्छ।